बिबिसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा गएको मध्यरातदेखि मौन अवधि सुरु, अब मतदान केन्द्र बन्द नहुँदासम्म प्रचार प्रसारमा निषेध।
मौन अवधिमा आचार संहिता उल्लङ्घन भएको कुराको चाहिँ यथेष्ट प्रमाणसहित आयो भने जरिवाना गर्न, कारवाही गर्न आयोग सक्षम छ।
नेपालमा विद्युतीय मतदानको प्रयोग बढाउन गर्नुपर्ने कामबारे एकजना पूर्व निर्वाचन अधिकारीसँग कुराकानी।
प्रयोग गर्नुभन्दा अगाडि नै पार्टीहरूको चाहिँ एउटा विश्वास जित्ने आधारहरू गर्नुपर्छ। भोटहरू एकमा हाल्यो भने अर्कोमा जान्न भन्ने चाहिँ सोचाइ हुनु पर्यो।
र रुसी राष्ट्रपति पुटिन लामो लडाईँको तयारीमा रहेको अमेरिकी गुप्तचर अधिकारीहरूको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। रुसी सेनाले युक्रेनमा आफ्नो आक्रमण जारी राखेका बेला ह्याकरहरूले दुई पक्षबीच साइबर द्वन्द्वलाई बढाउने खतरा रहेको चेतावनी आएको छ। अमेरिकाको राष्ट्रिय सुरक्षा एजेन्सीका रोब जोयसले बीबीसीलाई विभिन्न देशका ह्याकरहरूले रुसलाई निशाना बनाएको बताएका छन्। रुसले त्यस्ता आक्रमणलाई पश्चिमी योजनाको हिस्साका रूपमा हेर्ने र विदेशी कम्पनी तथा पूर्वाधार विरुद्ध प्रतिकार गर्ने खतरा रहेको उनको भनाइ छ। मंगलबार अमेरिका, EU र ब्रिटेनले राष्ट्रपति भ्लादिमिर पुटिनले फेब्रुअरीमा आक्रमण सुरु गर्दा भू उपग्रह सञ्चार सेवा प्रदायकमाथि अत्यधिक विघटनकारी आक्रमण गरेको दोष लगाएका थिए। अमेरिकाको माथिल्लो सदन सिनेटको एउटा समितिमा भएको सुनवाईका क्रममा अमेरिकी गुप्तचर निकायका अधिकारीहरूले रुसी राष्ट्रपति पुटिनले युक्रेनमा उनीहरूकै शब्दमा लामो युद्धको तयारी गरिरहेको चेतावनी दिएका छन्। गुप्तचर संयन्त्रकी राष्ट्रिय निर्देशक एभ्रिल हेन्सले उनकै शब्दमा पुटिनले डोनबास क्षेत्रभन्दा बाहिरका लक्ष्यहरू हासिल गर्न चाहेको तर आफ्नो महत्वाकांक्षा र वर्तमान रुसी परम्परागत सैन्य क्षमताबीच बेमेलको सामना गरिरहेको बताइन्। स्वतन्त्र युक्रेनका प्रथम राष्ट्रपति लियोनिद क्रप्चुकको निधन भएको छ। उनी 88 वर्षका थिए। सन् 1991मा उनी पहिलो पटक राष्ट्रपति चुनिएका थिए, तर पूर्ण कार्यकाल टिक्न सकेनन्। उनलाई शान्तिपूर्ण तरिकाबाट सत्ता हस्तान्तरण गर्ने स्वतन्त्र युक्रेनको पहिलो नेताका रूपमा लिइन्छ। विश्व स्वास्थ्य संगठन WHOले चीनलाई आफ्नो शून्य कोभिड रणनीति परिवर्तन गर्न आग्रह गरेको छ। WHO प्रमुख टेड्रोस एडहानम गेब्रेयससले अत्यधिक संक्रामक भाइरसलाई हटाउने चिनिया प्रयासहरू दिगो नभएको बताएका छन्। WHOका आपतकालीन सेवा सम्बन्धी निर्देशक माइक रायनले उक्त चिनिया नीतिको आर्थिक र मानवाधिकार सम्बन्धी प्रभावलाई विचार गर्नुपर्ने बताएका छन्। र जीवनयापनको बढ्दो लागत विरुद्धको विरोध प्रदर्शनलाई नियन्त्रण गर्न सङ्घर्ष गरिरहेको श्रीलङ्कन सरकारले राजधानी कोलम्बोमा दशौं हजार सेना, नौसेना र वायुसेनाका कर्मचारीहरू तैनाथ गरेको छ। सुरक्षा बललाई बिना पक्राउ पुर्जी हिरासतमा लिने तथा लुटपाट गरेको वा ज्यान जोखिममा पारेको आशंकामा गोली हान्ने अधिकार दिइएको छ। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। शुक्रबार हुने स्थानीय तह निर्वाचन लक्षित मौन अवधि गएको मध्यरातबाट सुरु भएको छ। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुँदासम्मको अवधिमा राजनीतिक दल तथा सर्वसाधारणहरूले निर्वाचनलाई प्रभावित पार्ने कुनै पनि किसिमको काम वा कार्यक्रम गर्न नपाउने निर्वाचन आयोगले जनाएको छ। आयोगका अधिकारीहरूका अनुसार निर्वाचनभन्दा 2 दिन अघि मतदातालाई आफ्नो धारणा बनाउन समय दिनका लागि मौन अवधि कायम गरिएको हो। उक्त समयमा आचार संहिता उल्लङ्घन गरेमा कारवाही गर्ने कानुनी व्यवस्था रहेको अधिकारीहरूले बताएका छन्। थप चर्चा सञ्जीव गिरीबाट।
मौन अवधिको समयमा निर्वाचन प्रचार प्रसारसहित छलफल, कार्यशाला, अन्तर्क्रिया वा गोष्ठी गर्न नपाइने नियम छ। त्यस्तै मतदान स्थलभन्दा 300 मिटर वरपर राखिएका दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने हुन्छ। सामाजिक सञ्जाल वा अनलाइन छापाबाट पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सन्देश, सूचना लगायतका सामग्री प्रकाशन गर्न वा सेयर गर्न निर्वाचन आचार संहिता 2078ले निषेध गरेको छ। मौन अवधिमा कसैले यस्तो कार्य गरे के कारवाही हुन्छ त?
निर्वाचन आयोगका मुख्य कानूनी सल्लाहकार गुरु प्रसाद वाग्ले।
उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगको मर्यादामा प्रतिकूल असर पुग्ने गरी प्रचार प्रसार गरे गराएमा चाहिँ त्यस्तो गर्ने गराउनेलाई चाहिँ आयोगले अथवा निर्वाचन अधिकृतले वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने कानुनी व्यवस्था छ र त्यो कानुनी व्यवस्था चाहिँ निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 7 ले व्यवस्था गरेको छ।
निर्वाचन आयोगका अनुसार मौन अवधिको समयमा आचार संहिता उल्लङ्घन भए 753 स्थानीय तहमा खटिएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले पनि कारवाही गर्न सक्छन्। त्यस्तै यसपालि 100 भन्दा बढी स्थानमा गोप्य रूपमा काम गर्ने सूक्ष्म अनुगमनकर्ता पनि खटाइएको बताइएको छ। तर कतिपय विज्ञ भने विगतमा पनि यस्ता कार्य गरिने गरेको भए पनि प्रभावकारी रूपमा कारवाही नहुने हुँदा यस्ता घटना दोहोरिने गरेको बताउँछन्। त्यस्तो टिप्पणीबारे वाग्ले भन्छन्,
कानुनमा भएको व्यवस्थालाई चाहिँ अब कम भन्न सकियो होला होइन, अब त कानुनमै त्यति व्यवस्था छ। र फेरि के भने आचार संहिता मौन अवधिमा उल्लङ्घन गरेको कारणले ठुलो जरिवाना गरेर मात्रै सफिसियन्टली लागू भयो भन्न सक्ने अवस्था पनि होइन। मूलत जरिवाना भनेको 1 रुपियाँ भयो भने पनि त्यो ठुलो कुरो हो कुनै व्यक्तिको लागि, उम्मेद्वारको लागि अथवा राजनीतिक दलको लागि होइन। र फेरि अब जरिवानासम्म गर्ने कुराको सफिसियन्ट प्रमाण चाहिँ त्यही अवधिमा प्राप्त हुनु पर्यो, भएन भने आयोगले सिधै जरिवाना गर्न सक्ने अवस्था पनि रहेन। त्यसले गर्दाखेरि चाहिँ यो कुरो अलिकति कमेन्टको विषय रहिरहन्छ। तथापि आयोग यसमा चाहिँ सजग छ। मौन अवधिमा आचार संहिता उल्लङ्घन भएको कुराको चाहिँ यथेष्ट प्रमाणसहित आयो भने जरिवाना गर्न, कारवाही गर्न आयोग सक्षम छ।
अधिकारीहरूका अनुसार मध्यरातबाट सुरु भएको मौन अवधि निर्वाचन सम्पन्न नहुँदासम्म कायम रहनेछ। कुल 753 स्थानीय तहमा 35,000 भन्दा बढी जनप्रतिनिधि चुन्नका लागि शुक्रबार स्थानीय तहको निर्वाचन सम्पन्न हुँदैछ। सञ्जीव गिरी, बीबीसी, काठमाडौँ।
पछिल्ला केही वर्षमा निर्वाचन नजिकिँदै जाँदा नेपालमा विद्युतीय मतदान यन्त्रको प्रयोगबारे चर्चा हुने गरेको पाइन्छ। केही उपनिर्वाचनसहित यदाकदा त्यसको प्रयोग नभएको पनि होइन, तर व्यापक रूपमा भने प्रयोग हालसम्म हुन सकेको छैन। नेपालको निर्वाचन निकै महँगो हुँदै गएको बताउँदै केही विज्ञले विद्युतीय यन्त्रको प्रयोगले समय र खर्च दुवै घटाउन सक्ने बताउँदै आएका छन्। यसै सन्दर्भमा आज हामीले एकजना पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले उनलाई नेपालमा व्यापक रूपमा विद्युतीय मतदान यन्त्र प्रयोगमा ल्याउन नसक्नुलाई कसरी हेर्नुभएको छ भनी सोधेका छौँ।
एउटा त इच्छा शक्तिको कुरा पनि हो, दोस्रो राजनीतिक दलहरूको सहमति लिने पनि आवश्यकता पर्छ। 64को निर्वाचन र उपनिर्वाचनहरूमा दलीय सहमतिमा नै परीक्षण प्रयोग गरिसकेको र दलहरू मतदाताहरूको पनि प्रतिक्रिया चाहिँ सकारात्मक पाइएको थियो। र साथै 6 दशकदेखि जो मतपत्र आधारित जो मतदानहरू हुँदै आएको भए पनि मतपत्रको बदर प्रतिशत चाहिँ कमी आएको छैन र यो दिनदिनै बढ्दै गएको अवस्था पनि छ। र अर्को गणनाको समयमा यो छिटो पनि हुने, धाँधलीहरू जुन चाहिँ भइरहेको छ च्याप्ने गर्ने आदिदेखि लिएर यो कामलाई पनि चाहिँ यो प्रयोग गर्न सक्यो भने यसले सहयोग नै पुर्याउँछ। विद्युतीय मतदान यो अति आवश्यक भइसकेको छ। किनभने
यसमा राजनीतिक दलहरू चाहिँ उदासीन रहनुको कारण के हो? विगतमा तपाईँहरूसँग छलफल हुँदाखेरि के भन्थे उनीहरूले?
यसमा के छ भनेदेखि चाहिँ विश्वसनीयता र एउटाको चाहिँ अलिकति प्रश्नहरू उठ्ने गर्छ। जस्तै चाहिँ यहाँहरूले सुनिराख्नुभयो इन्डियामा समेत जित्यो भनेदेखि चाहिँ भोटिङ मेसिन्सहरू चाहिँ ठिक, हार्यो भनेदेखि चाहिँ बेठिक। यसैले गर्दा सबैभन्दा विश्वसनीयता दलहरूको सहमतिले चाहिँ मुख्य चाहिँ भूमिका खेल्छ।
राजनीतिक दलका चिन्ता एक किसिमका आफ्नो ठाउँमा रहे, तर तपाईँले भने जस्तै यो घाटा नाफा केलाउँदा फेरि चाहिँ अब यति धेरै फाइदाका कुराहरू तपाईँले अघि सुरुकै प्रश्नमा भन्नुभयो होइन, त्यो अवस्थामा निर्वाचन आयोग आफैमा एउटा संवैधानिक निकाय हो, त्यसले चाहिँ यसको दूरगामी फाइदा घाटा नाफालाई चाहिँ हिसाब गरेर यो चाहिँ प्रयोग गर्नुपर्छ भनेर निर्वाचन आयोगले अलिकति भूमिका खेल्न सक्दैन त्यसमा भनेको राजनीतिक दलकै सहमतिपछि मात्रै जान सकिने हो।
होइन, त्यसमा चाहिँ जुन भोटिङ मेसिन चाहिँ निर्वाचनहरू प्रयोग गर्न खोज्छ त्यसको विश्वसनीयताको सुनिश्चितता त गराउनै पर्छ। मतदार र मतदान सङ्ख्यामा आउने त्यो ट्याली गर्दाखेरि कति पनि फरक नपरेको विश्वास दिलाउनु पर्छ। त्यसमा चाहिँ लाग्ने चाहिँ बन्द गर्ने सिलहरूदेखि लिएर खोल्ने प्रक्रियाहरूदेखि लिएर सम्पूर्ण चाहिँ यो प्रयोग गर्नुभन्दा अगाडि नै पार्टीहरूको चाहिँ एउटा विश्वास जित्ने आधारहरू पनि चाहिँ गर्नुपर्छ। भोटहरू एकमा हाल्यो भने अर्कोमा जान्न भन्ने चाहिँ सिकाइनु पर्यो।
आवश्यक पहल चाहिँ निर्वाचन आयोगले लिन सकेको जस्तो लाग्छ तपाईँलाई भनेको पछिल्लो विगतका एक दुईवटा चुनावहरू हेर्दाखेरि?
जहाँसम्म होइन, अब यो पाटोमा निर्वाचन आयोगले चुनावको मुखभन्दा अगाडि केही दिन, केही हप्ता अगाडि चाहिँ एउटा टिमहरू बनाएर अनि त्यो भोटिङ मेसिनहरू चाहिँ केही देखाएर प्रतिवेदन दिन लगाउने कामहरू गरेको सुनिएको थियो। त्यो चाहिँ यथेष्ट समय चाहिँ भएन। र अर्को निर्वाचन आयोगले चाहिँ यो नीति प्रतिष्ठान उसलाई चाहिँ यो भोटिङ मेसिनको उपयुक्तता आदि विषयमा प्रतिवेदन चाहिँ पनि दिनलाई चाहिँ लगाए। त्यसमा मैले पनि सोधेका प्रश्नहरूको जवाब लिखित नै त्यहाँ पनि दिएको छु। त्यस्तै अरू आयुक्तहरूले, प्रमुख आयुक्तहरूले पनि दिएका होलान्। यदि सङ्घ र प्रदेशको निर्वाचनलाई भोटिङ मेसिन प्रयोग गर्ने हो भने सामान्यत सुरुमै दल र सरकारको सहमति लिएर, किन पैसा दिने सरकार हुन्छ, दलहरूको सहमति चाहिन्छ। स्थानीय निकायको मतगणना परिणाम घोषणा भइसकेपछि तत्कालै यो काम सुरु गर्नु पर्यो। अहिले त्यो भोटिङ मेसिनमा पनि उनीहरू मोडिफाइड गरेर त्यो मत खसेको टाइम, भोट दिएको आदि दिएको त्यो क्रेडिबिलिटीको लागि चाहिँ त्यो दिने चाहिँ उनीहरूले पनि गरिसकेको छ। टेक्निकल ग्रुपहरूले पनि चाहिँ अध्ययन गराउनु पर्छ।
उनी थिए एकजना पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ, साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब एउटा नेपाल बाहिरको खबर। अमेरिकी गुप्तचर निकायका अधिकारीहरूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा लामो युद्धको तयारी गरिरहेको चेतावनी दिएका छन्। उनीहरूका भनाइमा पूर्वी युक्रेनमा केही गरी रुसले जित हासिल गरिहाले पनि त्यहाँ द्वन्द्व अन्त्य हुने सम्भावना देखिएको छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट।
रुसले पूर्वी युक्रेनको भूभाग कब्जा गर्न खोज्दा त्यहाँ ठूलो लडाईँ जारी रहेका बेला उनीहरूको यस्तो चेतावनी आएको हो। युक्रेनले उसको राजधानी किएभ कब्जा गर्ने रुसी प्रयासको प्रतिरोध गरेपछि मस्कोले डोनबास क्षेत्रतर्फ आफ्ना सेनालाई पुनः केन्द्रित गरेको छ। त्यसका बावजुद पनि रुसी सेनाले गतिरोध सामना गरिरहेको अमेरिकी गुप्तचर निकायको भनाइ छ। गुप्तचर संयन्त्रका राष्ट्रिय निर्देशक एभ्रिल हेन्सले मंगलबार अमेरिकी सिनेटको एउटा समितिमा भएको सुनवाईका क्रममा त्यस्तो विवरण दिएकी हुन्। उनले उनकै शब्दमा पुटिनले डोनबास क्षेत्रभन्दा बाहिरका लक्ष्यहरू हासिल गर्न चाहेको तर आफ्नो महत्वाकांक्षा र वर्तमान रुसी परम्परागत सैन्य क्षमताबीच बेमेलको सामना गरिरहेको बताइन्।
विष्णु पोखरेल। लामो समयदेखि भुक्तानी नपाएका सर्लाहीका उखु किसानहरूले चिनी मिल र सरकार दुवैले आफ्नो समस्या समाधानमा तत्परता नदेखाएको भन्दै चिनी मिल र उनीहरूको बिक्रीमा अवरोध पुर्याउन आफूहरू बाध्य भएको बताएका छन्। थप चर्चा माधुरी महतोको यो रिपोर्टमा।
उखु बेचेको महिना बित्दा पनि भुक्तानी नपाएको तर चिनी उद्योगबाट चिनी धमाधम बिक्री भइरहेको देखेपछि सर्लाहीका किसानहरूले चिनी बिक्रीमै अवरोध गर्दै उद्योग विरूद्ध आन्दोलनमा उत्रेको बताउँछन्। नगद उपलब्ध गराउने आश्वासन दिएर चिनी समेत उत्पादन गरेर बिक्री वितरण गर्ने तयारी गरे पनि किसानको उखु बापतको रकम उपलब्ध नगराएपछि बक्यौता माग गर्दै अवरोध तथा विरोध गर्नु परेको बताउँछन् सर्लाहीका उखु किसान तथा उखु किसान हकित संघर्ष समितिका सचिव हरिश्याम राई।
ऊख ले लेलकै माघे में, पैसा आज तकले किसान सबके लटकैले है।
उखु गत माघ महिनामै बिक्री गर्यौं, तर पैसा अहिलेसम्म दिएको छैन। केन्द्र सरकारसम्म पुगेर आन्दोलन गरेको, तर केही फाइदा भएन। हाम्रो दुःख जस्ताको त्यस्तै छ। त्यसैले हामी अहिले पनि आन्दोलनमा छौं, आफ्नो मेहनत र हकको पैसाको लागि।
चिनी उद्योगीको जालझेल र सरकारको बेवास्ताका कारण आजित बनेका किसान बिस्तारै अब फेरि अन्य बालीतर्फ सोच्न बाध्य भएको बताउँछन् उखु किसान ठागा प्रसाद।
जी हमरा सबके पैसा जे है कहल कि 15 दिन के अंदर में पैसा देबै, पैसा जे है अभी आज तक भुगतान जे है न भेलै।
उखु बिक्री गरेको 15 दिनमा पैसा दिन्छौं भन्छन्, तर खै वर्षौं बिते पनि उखु बिक्री गरे बापतको पैसा पाउँदैनौं। सरकारले अनुदानमा दिने भनेको पैसा पनि समयमा पाउँदैनौं। ऋण लिएर उखु उत्पादन गर्छौं। अब चिनी मिलले भुक्तानी ढिलो गर्दा घर जग्गा बेचेर ऋण र अन्य खर्चको जोहो गर्नु परिरहेको छ।
भुक्तानी समयमा गर्न नसकिएको कारणबारे बताउँदै श्री महालक्ष्मी सुगर मिलका सियाराम शाहले भने,
सबैमा त खर्चै छ, रिकभरी पनि आएछ 8.5%, त्यो पनि एउटा कारण छ। उत्पादनमा वृद्धि भइरहेको छैन, यही कारण सबहरू छ। अलिकता ढिलो हुने कारण त्यही हो। सरकारको पनि 70 रुपैयाँ जुन मैले अनुदान रकम छ त्यो पनि समयमा छैन।
एकातिर सरकारले उखु किसानको समस्या समाधान गर्न गम्भीर रहेको बताउँदै आए पनि प्रतिबद्धता अनुसार भुक्तानी दिलाउन नसकेको किसानहरूको गुनासो छ। माधुरी महतो, बीबीसी, वीरगंज।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको बिहानीपख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।